चिन्नुभयो कि भएन? के को चिन्नु होला चाहिँ?
के चिनाउन चिने?
चिन्नुभयो? चिन्नुभयो मलाई?
लोग्ला छोरा हिँड्छ।
अँ, के?
त्यो जेठो कान्छो।
कान्छो।
कान्छो कान्छो।
कान्छो हो। हाम्रो जेठो भन्छ त्यो त।
को जेठो त गएको राजा रेली लिएर। हो त, राजा रेली नाम राखेको छ गयो त।
ओहो, ल अब यो चाहिँ हाम्रो प्रेमको गोठ, प्रेम साथी जो हामी 10सम्म सँगै पढाएको थियौँ। अनि मैले आज त्यही त प्लान गरेको थिएँ होइन, जो भेटिन्छ उसको घर जाने भनेको। घर चाहिँ टाढा टाढा होइन त्यसमा, टाढाबाट आउने म खासमा अहिले।
टाढै हो।
अनि त्यही बाउन्टो लानुको मान्छे टाढै हो।
खोलाबारी र खोलाबारी भन्नु टाढा हो।
खासमा त्यो गाउँको मान्छे भेटिन्छ कि भनेको, बोही त यता गोठा आउनुभयो। ल म त गइहाँ भनेर दुगुर दुगुर आइहालेँ म। अनि यहाँ हेर्नु अब गोठ यहाँ पनि बहीहरूले अब एक साता 10 दिनमा लग्ने कुरो गर्नुभएको छ।
साता 10 दिन छ।
यसरी गोठ बस्ने अब सब चलन हरायो भने चाहिँ बिस्तारै।
यिनीहरू सब उपाय ती धेरै बसेका।
को कसको हो त्यो?
त्यहाँ अहिले जाउँला।
माइले
यिनै गोठ हो।
हो र? त्यो बन्देल धपाउनु बस्यो कि बाजे के हो?
होइन, कुलो खन्ने मान्छे छन् कि। 10
कहाँको हुन्थ्यो नि?
यो गौमुखी गाउँपालिकाको लिबाङ छ।
उताका मान्छे भयो, हाम्रोतिरको होइन?
हाम्रोतिरको एउटा पनि छैन।
हेत्तेरी।
किन अब उही ठेकेदार हो, टेन्डर हो होइन, टेन्डर
टेन्डर पऱ्यो हो।
10 लाखको टेन्डर छ। त्यहीमा आएर त्यहीँ बस्यो नि, यिनले बुढाले यिनी बास दिएको कि।
ठिक हो, ठिक हो।
तिमीले त चोरेर बत्ती लगाएर बाली हो।
कहाँबाट?
त्यो माथि पोल छ। झिलिको बारी आउँछ उठेन। यिनलाई मैले त्यही गर भन्छु, यिनले गरौँ। हित्ती छ फेरि पोल।
म त केरा डायरी पाल्ने त्यस्तो।
अब तपाईँले जुवा पाल्नु भएको र त्यही सिक्या।
यति छ पोल।
त्यही गरेर नि त भएर भएको।
के दुई चार एक दुई महिना हो लट्काउ कहीँ आउन्न। हर्च्यापछि निकाल कुटो भरेको छु।
हो त। हो।
पोल ल्याइदिन्छ अब आफ्नो सिटमा। मैले म जोडिदिउँ ल, दिउँसो हुन्छ र बल्ब निकाल्ने, राति बल्ब ल्याउने भन्छु, मान्दैन। हुन्थ्यो कि।
के हुन्थ्यो र जताको त्यस्तै गर्छ अब।
यो को आउँछ हेर्नु हेर्न?
अनि गाउँको भएको फाइदा त्यही त हो नि।
हेर्न कोही आउन, कोही दुश्मनले चाहिँ भन्ने त आउला।
दुश्मनले पनि को दुश्मन त्यही त।
नत्र त यस्तो त हुन्न कि होला। त्यहाँ चाहिँ हालेको छ, यहाँदेखि मसिन लाछ, यहाँदेखि काटेको छ, तिमी अब त्यसले गरेको छ, त्यो फर्मा काटेको छ, कसले भन्छ?
मेसिन सेसिन सबै त्यसले। होइन,
लेबरले भन्छ, अन्त चोर बारे गरी भन्छ। तिनीहरूलाई चोरे पनि नचोरे हामीलाई थाहा छ। कम्प्लिट गर्ने पनि हामीले हो, हामीले गरिदिन्छौँ, गर खाओ।
त्यसमा उतैका मान्छे पो नि।
लिबाङ, यो हाम्रो प्युठान लिबाङ हो।
प्युठान लिबाङ। प्युठान लिबाङ? प्युठानमा लिबाङ छ?
अघि मस्जिदको अगाडि छ र।
लिबाङ?
रोल्पा लिबाङ एउटो।
ए, प्युठान लिबाङ नि छ।
प्युठान लिबाङ छ कि।
मलाई त थाहा छैन।
यति घुमे मान्छेले नथाहा भएको यार।
त्यो त थाहा पाएको छैन हौ, प्युठान लिबाङ।
यहीँ मसीदेखि उता भयो कि। ठिकै ठिकै छ केटाहरू। कसो कसो अहिले आउँछ।
यहीँ आउँछ?
भुइँसा खान आउँछ। आज के माटो खान्छ होला पनि। बुढीहरूले ल्याउँछ त खाएको। के तरकारी पकायो? दाल?
दाल पकाउने, मसुर दाल।
बुढाले भान्सा गरिरहेको काँचा कोही एकैछिनमा। मैले खाएर हेरेँ हो।
खाइसक्नु भयो तैँले?
एक्लै छोरा टापटुप पाऱ्यो, अब के काम गर्नु? सबै भैँसी छैन यार, गोरु छ, गोरु पनि बेची यहाँ।
किन हो?
त्यही बा।
जेठ्याउने?
जेठ्यामा त 6 महिना भयो लापत्ता भएको।
हो र? कहाँ?
खोइ अब कहाँ कहाँ हो, कहाँ कहाँ हो, कोही बानी छु भनेर तारिने 17-18 दिन। आज आएर 2-3 महिना तल माइलाको क्वार्टरमा बसिदिएर।
किन दुईजनाको झगडा परेर कि?
अलिअलि टक्क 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 अलिअलि मामुली मामुली भएको हो, यो खासै त होइन। जरेको गयो तल। मैले त छोराले पाल्छ नि त, चाटो खाना पनि मर्छस् भनेर जान्थेँ र।
ए।
तल बसेको थिएँ अस्ति फेरि त्यही फाउनको 21 गते खड्कापुर भन्छ र यो दाङ।
दाङ।
लालमट्टी अगाडि। त्यहाँ अब हाम्रो कान्छो छ गएर बसेर गएको।
ए।
त्यहीँ घर पैसा थियो घरको। मलाई फोन गरेको थियो।
ए, कान्छो अङ्कल।
अब फुर्सद छ भने आउनुहोस् र भन्छ। फुर्सद त म छैन, पागल, अब हिँड्ने ठाउँलाई थाहै छ, मेरो फुर्सद छैन भए अब घर पैसो गर, म तैँले निम्तो गरी राम्रो हो, अब भनिस् राम्रै हो, म त आउन पाउन्न भने। त्यही पागल आउने भयो नि। अब भाउजूलाई त मैले भन्नु, अब तपाईँलाई भनेको र अब भाउजूको त अब के कुराहरू भन्नु अरे पछि अब थाहा पाइ हो र अब ठ्याक्कै त्यो छोरी जाने कान्छा छोरी भए लुक्नु छ र अब छोरी जाने आमा छोरी भएर पुगेको कान्छा छोरी भएर लुक्नु छ
कान्छा छोरी कुन चाहिँ? अरे जेठी ल, म त एउटी मात्रै भएको भने।
लोकी एउटी त अझ बिहा भएन अहिले त के छ र।
बै हौ।
हेर्नु भुइँ पानी छोडेर आएको भन्छ
त ऊ मसिनी जस्तो म त हिँड्दैछ अन्न भनेको हो, यसले उछिन आएको चाहिँ
त्यही भन्छ। त्यहाँबाट
अब भात पकाउनु लाग्नु हामी त।
भात पाइरहेको अरे
छोरा पाहुनाले जाने दालको तरकारी बनाएर च्याट्ट बनाइदिनु पऱ्यो।
दाल खाने कुरो भयो भाइ।
आटो
अझ पाहुनाहरूले पानी नु नरबटो
बदल
म लिन जान्छु भने खोइ त भने।
बदल लगाएको होइन, टापो छोरा हेर्दैन त्यो सिनो र आटो भित्र त्यता आटो तर खुब बेला कति मिठो भोक लागेको त आटो
के भएको रे होइन
अस्ति त
होइन होइन 2 वर्ष भयो कि यो
पोहोर कि परार हो त्यसो भए।
परार हो। 2 गते आज त माथि ल्याल्डोला र तल दुई ठाउँ हो कि होइन।
ल्याएर होइन यति मान्छे यति 4 लाख मान्छेको।
ए राजपोखरा, राजपोखरा नौला पानी
दुईवटा समूह छ त्यहाँ।
दुईवटा छ त
तर हिजो पढ्ने लाइट पनि फेरि बेटे खोली एउटा बेटे फेरि
भेट्यो
एउटा त डढिया रहेछ, एउटा बेटे
अलिअलि बोल्या
अघि खाजा बल्छ अब
आज ल्याइन्जनमा बुझ्यो माउले खै
त्यही सानोलाई चाहिँ बोल्छ र।
बोल्छ होला।
बिर्सिन्छु।
बैठकमा जानुभयो तपाईँ?
उखुरान गएको त्यो बेला जो सिला भुटो भन्नु
र कान्छा छोराले पनि
खराब
कुटुम्ब
थाहा छैन कसरी।
हजुर।
के गर्ने खाना खाएर सुत्न जानु त म हुन्छ होला,
होइन, सुत्नु त घर गइहाल्छु र।
घर गइहाल्छ अरे।
त्यो ठाक्रा ठुलो ओर्ने सुत्ने बोटला गरेर घर सोझा हिँड्छ होइन।
ए त्यति अब सबै बनाउँछ नि, टिफिन पाक्यो भने गराइयो सबै खाडालाई बत्ला गादा ओढाएर भाङ्रा गादा के त्यो धोती ल्याउन पठाएर गराउँथ्यौ को है, हो त्यही हो यो नि।
त्यही हो
होइन, त्यो जेठी आमाको कहानी भन्दै हुनुहुन्छ तपाईँ, भन्नु।
जेठी आमाको कहानी त्यति गरेर कार्तिकको 3 गते, कार्तिकको 3 गते यहाँबाट हिँड्ने हो।
हामीले गरेर सोखराल जाने ढोटी ल्याएर ल्याइन्थ्यो।
अब कार्तिक फर्काउनु त आउले अब तल छोरा आउने भएछ आफ्नै घर हो भने बाने मरी बाने गरेर 18 दिन बसेर मङ्सिर लाएर आई फेरि त्यहीँ बसेदेखि बसेदेखि औँसी फेरि फाउनमा 21 गते दाङ गई। दाङ गई तर त भनौँ मैले त गएको हो के थाहा हुन्छ र गएछ र त्यहाँदेखि छैटिनु नाच्या आयो भिडियो बनाएको हाड टिकटक बनाएको त्यही हेर्नु सके पारेर पठाइदिएँ।
भिडियो देख्नुभयो?
अन्त मलाई रिस उठ्यो भाइ, यहाँबाट फोन पनि गरेँ, अब काज काम छैन जाऊ भिडियो बनाएर मलाई तमासा देखायो होला भन्ने जस्तो भयो। त बुहारीले फोन गरेपछि चैत भुइँ लाउनु भएको र अब चैतभरि त्यहीँ बस्नुहोस् नआउनु होला भनेको छु भने तल मैले भनिदिएँ अब चैतभरि भुइँ बसोस्, वैशाख आएपछि पनि त्यहाँ आउन नदेस्, जहाँ बसोस् बसोस्। अब त्यहाँ आयो भने त मैले बुहारी भनेको छैन तेरो घर बार्छु अरे मैले भन्ने भएर म त अब आउनु भएन आउनु भएन म त आउन दिन्न भने त्यसो कुरा भएको
ए,
म पागल जस्तो भएर हिँडेछ कि
दुईजनाको फोन भएको छैन।
मैले केसवाले फोन गर्नु त मरेसी आउने भनेर उयो छ, म मरेसी आए फोन हुन्छ
ल
कान्छो खान्छ काठमाडौँ
आउने।
हजुर बाजे, अँ म काठमाडौँ छु।
यो पनि काठमाडौँ होइन, अस्ति त विदेश गएर आयो,
विदेशबाट आएको पो।
त नोकरी गर्नु त होइन, घुमेर आएको। अब दाइको बिहा गर्यो, अब आफ्नो बिहा गर्न बाँकी छ। दाइको बिहामा चारवटा खसी काट्यो,
बाजे पो आउनु भनेको बिहामा?
ऊ केटा आइदियो छोरा म आइन्थेँ अरे
तपाईँ आउनु भएन?
केटो बाटो काट्यो,
त्यस्तो
सबै आने
कान्छो काट्यो।
त्यस्तो मान्छे
कान्छो काटेको नानी
सबै आउनु होला भनेर त।
दाइको बिहामा चारवटा खसी काट्यो, यसको बिहामा छवटा काट्ने हो रे।
ठुलो उडे भएर गर्ला छैन,
के अरे भाइ?
ठुलो उडे भएर गर्ला।
अँ कहाँ हो कहाँ हो?
उँधो हुन्छ उँभो हुन्छ कि त्यो त कहाँ के थाहा भयो र। त्यस्तै हो। दाइ भाउजू त अस्ति नैको यो
दाइ भाइ त के को बस्न हुन्छ भाइ
अब उनीहरूको नोकरीमा जाने टाइम टेबल, उनको छुट्टी सबै हुन्छ, त राम्रो हो।
त्यस्तो बाजे।
बिहा राम्रो बिहा गर्यो केटाले, न
हजुर
त्यसै नि
साइनो न सम्बन्धी न केही, आफ्नो जोडी मिलाएको छ, खस्ता बिहा गरेछ। अब बाबुआमालाई सुख दिने बिहा त होइन, अब पैसाले ल्याइदिएला मरिजानु भयो साँच्चै पनि म सही भन्छु, बाबुआमालाई सुख दिने अरूलाई सुख दिने बिहा होइन, उनीको जिन्दगीलाई प्रशस्त राम्रो बिहा गर्यो।
केटी खास केटी बुझ
अब के त राम्रो त हुने भयो, अरू कहाँ त्यो त सुख पऱ्यो केटी। अब दुईजनाको तलब गर्दा लाख डेढ लाख,
त्यो बिरान देख्न खा खा आएर त हाँसी हाँसी नाच्नु र कुद्नु हाँसी हाँसी नाच्नु
अब दुईजनाले अब लगभग लाख डेढ लाख रुपियाँ महिनामा कमाउँछ, 50,000 खायो भने 1 लाख बचाउँछ। यहाँ आन्न भयो त्यो उतै हो, त्यो यहाँ त जस्तो छ त्यस्तै हो फेरि, यहाँ त होइन। त्यो बिहाको ऋण त तिराउन
घर त घर आएर फेरि
आउनु त आउँछ अरे कहिले कहिले त छुट्टी मिल्दा, तर हुन्न।
घर त आउनु भएन भने।
अब उनको जिन्दगी उतै हुन्छ। त्यो मैले अब जे हुन्छ जे गर्यो राम्रै गर्यो, अब खासा भयो।
उनीहरूको
लौराले अलिकति ऋण गरे होला, ए घर बनाएको यति बिहा 17-18 लाख रुपियाँ बिहामा खर्च भयो
हजुर हजुर
मेरो हिसाबमा त्यति हुनुपर्छ। गहना कपडा अहिले त अब सबैको सुट बुट किन्ने त 17-18 लाख भेटा भने संसारमा। यहाँ त अब चारवटा खसी काटे नि छवटा काटे नि त्यो जानु पैसै हो, म त यथार्थ हो, पैँचै खुवाएको हो, पैँचै खाने हो होइन।
त्यो त सबै पैँची खुवाएको त।
जे होस् फाल्तु खर्च भयो, उता पनि आयो होला
खोइ खोइ के के आयो।
10 हो अरे भन्छन् त्यहाँ हालिदिने हो अरे, त्यो हालिदिने उही केटीको नाममा हालिदिने हो, त्यो बाउको नाममा हालिदिने, उही केटी 10 लाख रुपियाँ हालिदिने हो अरे, त्यो त्यही छोरीको नाममा हालिदिन्छ अरे यहाँ।
10 हो रे
अहिले फेरि त्यही छ।
माइतबाट
अँ उही छोरीको खाता, उही छोरीलाई खाता खोलाएर उही छोरीको नाममा हालिदिन्छ, 10 लाख दाइजो दे भन्छ, अलबले यहाँ हामीलाई होइन हो, उही छोरीलाई हो, भोलि निकाल्दै खाने गर्छ गाडी।
घर उयो छोरीलाई
राम्रो भए आउँछ पनि।
त्यो छैन
मेरो कहाँ छ स्वेटर? त्यो स्वेटर छ नि,
हातमा।
त्यही सुन्थे लौराले बाउले भयो यो चाहिँ चाहिन्न भने भने हुन्छ, अब उताबाट हालिदियो, अरू ठटर मटर केही होइन होला,
स्वेटर छ नि
होइन होइन, अलिअलि सुन त अब मलाई एउटा औँठी दिएको थियो, म बुवालाई नै होला, अरू को कोलाई त मलाई केही पनि म अरूको यादै गर्न्न,
सुन चाँदी त होला र तिमीलाई आउने भएर बाउलाई पनि भयो, आमालाई आमालाई होला,
आमालाई नि।
आमालाई नै होला पक्कै,
आमालाई अलिक टिल्लरी सिल्लरी होला।
आमालाई त्यसले होला, अब त्यहाँबाट बहिनीलाई नै हो कि हो,
जे भने यहाँबाट दिएको सुन जति उताबाट सुन फिर्ता भयो, लगभग लगभग भयो भयो भयो।
त्यो त के को होस्।
तिमीहरूले एउटालाई हाल्दैन, उनले फेरि सबैलाई हाल्दैन,
म त यही स्वेटर होला राई सरको र अरू कुन स्वेटर हो?
सबैलाई यति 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 दिएर भन्छ कि उनले त्योले त्यही एउटा उसलाई भाउजूलाई मात्रै होला, उनले फेरि भाउजूलाई उसलाई आमालाई आमालाई नि होला, सम्झीलाई नि होला।
आमालाई होला, सम्धीलाई होला, उयो हो त।
उयो
ल अब चाहिँ अरू कुरा गर्नु है, अब तपाईँ गोठा बस्दाको कुरा गर्नु।
गोठा बस्दा त खै के कुरा
यो पानी यही हो कि जाँड हो?
होइन त्यो
होइन होइन पाइन्छ, हेर्नु गएको छ।
होइन पानी छैन,
ल
त्यो त
पानी होइन भर्न जाने भनेर पानी छैन माथि त।
भर्न जाने कुरा नि हराइयो।
घरको रोक्सीको छोक्रा हो कि हो।
घरको फेरि
गोठा भयो भने त के कुरा गर्ने केटा, बर्खा लगाएपछि अब यही गडौला सर्ने हो, जुका सर्ने हो, अरू के त भयो भने जुका लाग्छ, गडौला लाग्छ।
हो र गोठा त्यो जेठवाले नखाने गाँसले खाने लु।
मैले त खानु पाएँ, मैले अनि भर्खरै भात खाएर गएँ।
खानु के चाहिँ खानु
मैले त खानु पाएँ, मैले त्यही भात दाल खाएर अब र माइलो भने पनि मैले आज खाना चाँडै खाएँ, बिहान अलिक धेरै दाल पकाइछु, मसुरा दाल पकाएको
बाजे यति ओहो
अलि धेरै पाकेछ र भात कुत्रुको पकाएँ, त्यो दाल ततायो, फसफसी खाएर हिँडियो।
त्यही भए भइगयो।
अब यो अनि अलि पारी भाइ गाउँ गएको
त्यहाँ बस्नु पऱ्यो, माथि आउनुहोस्
गाँसले मात्र हाल्नु
होइन, ठिकै छ।
ल नानी,
पारी
ओले ओले हालिदिन्छु।
ल होइन ओइलालाई भयो। ओइला फेरि
दाजु।
पारी अब गाउँतिर गएँ,
यो अचार हो।
अँ अचार
अचार अचार चटनी,
यहाँ कस्तोमा बनाउनु भयो बाजे गजब छ नि।
ए त्यो किसिम छ
बाँसको ढङ्ग्रा अचार त
बाँसको ढुङ्गामा ल
कुटोनी भयो यार।
त्यो हट्टो माथि हट्टो देखा जाने
ल बाजे खै यति
च्याट्ट पार्नुपर्छ क्या।
ए बाजे गजब खोइ
माइलामाले भात हालिदिएको दाल हालिदिएको सबै भिडियोमा आएको थिएँ।
भयो। यो तपाईँले
खाना डाल्न ढुङ्गा लाग्छ छैन
के भयो त लाएर
खाइरहेको भन्नुहुन्छ होला।
हजुर मैले खाएको, ल खाऊ खाऊ।
ल जेठमा खाइयो है, त्यो बहिनीले खानु ल।
के
तपाईँलाई हो, हामीले त खाइआएको हो।
हामीले खाइदियो
पारी आएको ससुरालतिर अब उता गएपछि खान पाइहालिन्छ। यसो 1:30 बजीतिर घरबाट उता लगाएको त
छैन भन्नु
काभ्रेतिर भुइँ गाउँ ढाँडा
होइन, यहाँदेखि ढाँडातिर, ढाँडा फेरि माउलीको कान्छाको
उता त माउली हो।
9 घर छन्। र तिमीले उसले सम्झी उसले सम्झी भन्दा पनि एकानिकीलाई एक्लै मलाई उहाँ भयो। र रोक्सी राम्रो माने र बुढालाई एक बोतल रोकिनु पऱ्यो भनेर लिएर अब जाति तपाईँले बनाएको त छैन, तर भाइ राम्रो छ।
अचार त बाजेले त गजब पो बनाउनु भयो है।
है।
अब
अचार त किसिमको बनाउनु भयो।
अरे
के के हाल्नुभयो? टिमुर हाल्नु भएको थियो त्यो
होइन ओद्दा हो
हालेला नि
ओद्दा।
ओद्दा।
त्यस्तो जिब्रोमा ल्याउनु पर्छ,
टिमुर पनि हालेला नि।
खाने खाने
म कहिले कहिले यसो एक नआए मात्रै म यहाँ आएर बसेर जान्छु कि 8-9 बजीसम्म
त्यसमा के हाल्नु अब?
यहाँ बस्छु, कहिले कहिले पत्र बस्छु, कहिले तल खिम्लाको घर
अब तिमी खाना नि ल
होइन भाइ
अझ खिम्लाको घर गयो होइन, कहाँ गयो बाजे भन्छ।
ल भयो तपाईँ खानु। म त
ल तिमीले खा खा अचार खा सब खा
अझ बाजे त देखिनुहुन्न,
अचार त गजब पो
खा खा सब खा सब खा अचार म खानु खा
हो र बाजे गाँसेको अचार ल्याउनु
होला होला यहीँ छ अचार यिनको नि खा खा सब खाएको खा।
हो र।
कहाँ जानु होस् र देखिनुहुन्न बाजे भन्थ्यो कान्छीले। यहीँ छु, कहाँ जाऊँ, काममा छु भने
अचार खिमलाल त त्यहीँ हुनुहुन्छ।
तै झोलाएर म त गएको पनि छैन।
भैँसी दुध त छैन त्यहाँ, मुही पारे भए
छ छ
ल भात हालिदिन्छु नानी ल
मलाई भयो भयो होइन हो र सुतिहाल नि अब।
छ छ जाने मान्छे हो भाइ, मुही पारेको छ, दही छ, सबै छ। अझै त सुत्तन,
खाएको खा ल खान्न
भयो भयो होइन होइन म त टन्नै भयो। मलाई भइगयो भाइ
8 बजीभन्दा पहिले त सुत्तन।
हो र। 8 त 15 लागेको छ अब। कति बज्यो?
7 बजेर 42 मिनट।
हामी जानु छ, हामी जानु छ।
के अरे होइन आज त घर जानु पऱ्यो।
त्यहाँ पनि खासा छ, टिनको टप्परमा खानापिना हो, घर अलग हो।
के
यो सुशील मजाको छ क्या मान्छे, हँसिलो खुसिलो।
अब तपाईँले यो पनि बिर्सिनुहुन्न अब।
मैले बिर्सिन्नँ, मैले त एक फेर देखाएँ,
बँदेल हेर्न आए बेला हुन्थ्यो टन्नै पो खायो भने।
त्यो एक फेर भएको कुरो त मैले बिर्सिन्न के। ऊ बेला पढ्दैन, पछाडि पऱ्यो,
के अरे बाजे के भन्नुभयो?
पढ्यो भएपछि
भात खारे।
धेरै होइन।
के छ?
ऊ बेला 8-10, ऊ बेला 8-10 पढ्यो भएपछि म यहाँ पनि बस्दिनँ, मरिजानु हो।
छैन बाजे छैन।
मेरो दिमागले त्यति क्यालकुलेट गर्छ। माथि भीमरावले कोचले छ, त्यस्तै गरेर कोचल्न जान्थेँ। अब के गर्ने, भीमरावले फन्नु नि साउन फन्न खा नि केबीलाई, केबी बोल्थ्यो, भीमरावलाई हात गर्न सकेन।
जेठाले के खानुभयो त? दाल र भात।
मैले दाल भात मसुरा दाल पकाएको थिएँ बिहान, अलिक बढी भएछ के।
त्यही त म फेरि थाहा भएन कि अस्ति आउला तपाईँ त आँगन लिप्नुहुन्थ्यो।
यो भात खाऊ।
मैले भने म फेरि जेठियामा हुनुहुन्न भने थाहै पाइनँ कि।
आन लिपेर गहुँ झाँटे, गहुँ बनाएँ, जौ बनाएँ, एउटा ठिकठाक भएर सक्यो।
बाबा
अब केरो बनाउनु छ, हिजो पानी लिपिआएको फेरि आन लिप्ने भयो।
अँ के ठुलो आरो पानी हिजो बिगार्ने।
अब अलिअलि उधारिया असिना पऱ्यो भएर
आलु सालु फलाउनु भयो,
आलु फलाएँ, बेचेँ।
बेचिसक्नु भयो?
70-72 पाथी आलु बेचेँ
ओहो, कसरी पाच्छ आलुले?
160मा। अब त्यो यसलाई पैसा लगाइ नगर, अर्को थोर 6-7 किलो लाग्छ मलाई। पछि त हुन्छ कि आज किन किलो लाग्छ क्या झालमरिया। ल अब 10,000को आलु त बेच्यो,
कति कति लाउनु भयो?
2100को बिउ हो, लाउने साउने गर्दा अब 3,000 खर्च आएन। दुईजना मान्छेले दिनुभयो, लाउनु पठायो। भोलि तिनजनालाई मल बोक्न बोलाएको छु।
कहाँको डाँडाको?
यो बुढालाई पर्सि जोत्योलाई भनेको छु। गोरु सोरु बेचिया
कहाँ ल्याउनु भयो?
थप्ली पक्ली
कतिमा सस्तै बेच्नुभयो कि महँगो?
12,000।
दुइटा एउटा
दुइटा
दुइटा 12
बाहिर चोपेले त्यसरी दियो अरे।
अदाल
अस्ति
हो र?
चोपेले हलेको गोरु त्यसरी दियो अरे,
खा हो नि।
बाहिर पूर्णाबाट अरे
त्यसै राख्न
एक पैसा होइन अरे, बिना पैसा दियो अरे।
किन आए?
अब पाल्न लौ भयो त्यो।
ल गजबको खाना खाइयो है।
खा नानी, खानेकुरो अलग
म साँच्चै तपाईँ देब्रे परेको छु।
धेरै
मान्छे
होइन, यता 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 पख।
हिमालको
यस्तो हो कि मान्छे भने खुल्ला दिलको सफा छ, स्याहार छ, स्याम्म खाऊ हिँड्यो होइन।
हो
मलाई अरूमा घिन लाग्दैन भए, भैँसीको मासु र यो गोरुको मासु यिनी यताउता ल्याएको छ भने म त्यहाँनिर जान्न झट्टै।
हो
तिनले सफाइ सफाइ गरेपछि त गइहाल्छु, नलाए चाहिँ जान्न।
हामीलाई चाहिँ घिन लाग्छ।
ओके
भयो, यो थाल त यहीँ छ है, पानी छैन क्या अब के अन्त।
ओ धेरै हुने धेरै हुने
हुन्छ हुन्छ।
मात्दैन बुढा।
यहाँ यिनले बुढाले तिनी पनि खान्नन्, बुढीले खान्नन्,
हो हो खाने होइन मैले नि।
भैँसी त खान्छन् त, अब गोरु सोरु खान्नन् कि यिनीहरू।
हो गोरु बिचरा आफै जोत्ने हो।
ए बनेल मारेर खान्नन् यिनले,
हो बुवा बाजे दुइटैले।
बोइल त के गर्नु।
म पनि खान्न त्यो के जाति त्यो तल बाटलेको मासु त्यो मात्र आइमेले लेख्या त्यो बोनेल चाहिँ त त्यो बुङ्गुर भन्ने सुँगुर
सुँगुर सुँगुर बुङ्गुर।
अँ सुँगुर बुङ्गुर एउटै हो,
हो कि बुङ्गुर हो के
के
त्यस्तै हो।
यो वनको ऊ घरको।
बोनेल अरे बुङ्गुर त्यो खाना खाएर मेरा एउटा दुइटा चोटा खाने र मेरा किन कस्तो कस्तो भयो सानमा दे राको मासु पनि दे म त राकोलाई भनेर खाएँ त्यो त होइन त्यहीको मलाई कस्तो कस्तो भरेर ऊ म त खान छैन यो के को मासु लौ भनेर म त खाइनँ थिएँ।
सुँगुर बुङ्गुर एउटै हो, यो वनको हो बँदेल भन्ने एउटै हो क्या।
त्यो खासै अब
मलाई त त्यो त मैले त्यसलाई त छुँदा पनि छुन्न मैले।
बँदेल। हो हो
यी खोबिरामले ल्याएर खाए यिनीहरूले, मैले त
यहाँ त आइरहन्छ के मार्न पनि मारिरहँदो हो।
यही माथिमा यो पर मारेर ल्याएर यिनीहरू बिलो लाएर ल्याएको म त अस्ति 5वटा उठ्यो हो, मार्न सकेन। 6 नाल बन्दुकले पनि घेर्न सकेन।
अहिले पनि तपाईँको बाउन्टोलातिर बँदेल खुब जाने हो।
छ एउटा ढाडे छ, यत्रो छ,
त्यो गहुँ फेरि बाला बाला खाइदिने पो हुन्छ त्यसले त थुक्दै।
खाँदैछ भने छुँदै गर्छ, यत्रो छ कि मैले त्यहाँबाट लेखट्टे लेखट्टे ऊ पारिसक्ला यहाँ अझ फर्केर हेर्ने पनि हो त र।
हो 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 त्यसलाई फेरि अब मारे छैनन्।
त्यसले त कुले खतेले भन्थ्यो त्यो त मैले हान्दैन, मैले हान्न सक्दैन भन्यो। ठुलो छ कि राजा जत्रो, त्यसलाई चाहिँ हान्ने हो, एकैचोटिमा मर्दैन।
त्यत्रो।
त्यसले उस्तै पऱ्यो हामीलाई पनि अब फाँड्छ
मार्छ।
बाबा
फाँड्छ। मैले तोल खन्ने हो त, खर्चे खर्चे पार्थ्यो फोकाथ्यो, यही लाइट बालेर आएँ हेर्छु त भू तफङ्ग खै गरेको छु खै गरेको छु, कोही पनि उठ्दैन लय पारी यही ढडेनमा गएर पोस्ट गएर ठिङ्ग उभियो त्यो त।
बँदेल।
अँ मलाई पनि डर लागेर फेरि ढुङ्गो टिपेँ।
हैत्तेरी।
अनि ढुङ्गाले उँधो लगाएर आहो गरेर गएको। त्यहाँबाट त्यो त अँ त्यो छ अरे, त्यहाँबाट त आएन त हाम्रोमा।
त्यसले त माछा चाहिँ थाहा छ, त्यही थाहा छ अरे।
तपाईँको यहाँ बुवार तपाईँको त्यो फान्ना फेरि गरेर देखिन्छ।
एमा सबै देखिन्छ, अब बिडी बनाएको पनि देखिन्छ। लाग्छ अब लिएर काठमाडौँ ल्याएर भिडियोमा बनाउँछ, सिरियल खेल्छ होइन। यसो गर्छु
ए के हो के हो जमाना क्या यस्तो।
हामी काठमाडौँ नभए नि हामी त त्यो जाने फोटो जान्छ,
ओके।
काठमाडौँ भन्ने कस्तो कस्तो त उसले देख्नु छैन, थाहा छैन, त्यो भनेकोमा थाहा छ।
थाहा छैन त्यही हो।
म त गएको 6 दिनसम्म बसेको थिएँ।
6 दिनसम्म जानुभएको?
6 दिन बसेको रहेको गइरा।
कोइला नि?
भइगयो 8-10 वर्ष कति भयो। होइन हामी यस्ता केटाकेटी खेल्ने आमै फेरारी भन्छ दुश्मनको पुत्र न म हग्न जान्छु ल हे बाल्खाएर म हामी पुरा खेल्ने बेरेर केले टिप्नु होइन न अब हामी त होइन न सोमबारको बाल म मुनिको हटेली कोले माइले माइले भन्छ न।
आफै तेल टिप्ला आफै भयो।
त्यही त बाजेलाई माइलो भने।
भरे यहाँ त मुनि त 12टा दिदी बहिनी एउटा पनि छैन, सातमै छोरा पनि त्यो दुवै मेरो छन्।
हुन चाहिँ 12 भइन भएको,
होइन 19,
19 महिना
19 भइन।
19 महिना सबै गरेर छोरी
छोरी 12 बहिनी।
छोरी बा जेठी दिदी अनि कोही हुनुहुन्न अहिले।
मात्रै 12 बहिनी कोही छैन।
त्यो अलग अलग लीला चाहिँ छ।
हामी
त्यसमा त्यही तपाईँ दुई भाइ मात्रै हो।
दुई मात्र
हामी पनि 12मा 2 भाइ त हो र।
अनि यहाँहरूको जेठमा त्यसमा
19 महिनामा बल्ल दुई बजी हाम्रो 17टा मृत्यु भयो।
तपाईँहरू 19मा 2, हामी 12मा 2 छौँ क्या।
होइन उहिले बितेको कि कस्तो भयो
उहिले चाहिँ बितेको
उसले
त्यो के सानो सानामा?
वर्ष 2 वर्ष कति कति 3 वर्ष कति घारे बेड ल्याएर अब हिँड्ने दु गर्ने हिँड्ने मरेको
मैले पनि देखिनँ क्या, मैले पनि देखेँ दुई भाइ हो।
मैले त यो त थाहै पाएको थिइनँ। त्यसमा 19 भइन हो तपाईँहरू।
उहिले अब उसले अस्पताल छ के छ हुइल लाग्छन्।
के थाहा त हो बुढा जा भर्खर हो कि।
हामी पनि 12 महिना हो। 12 महिनामा अब दुई बहिनी दिदीहरू र दुई भाइ छोरा 4 भाइ छौँ, अरू सबै गएको।
त
मैले त 13 वर्ष 12 वर्ष हो कि 11 वर्षमा दुध खान्थेँ आमाको, मर्दै जाने गर्ने मैले दुध खाइरहेँ। अरू मान्छेले त्यति किन अल्को भएछ भन्थे, यहाँ 12 वर्षमा दुध खाएको अल्को नहुने भन्छु र हाँस्छ के।
तपाईँले
मैले त सबैको त्यो बेहुली दुध मैले खाएको, आमाको बाख्रा खेर जाने, अनि दुध खाने नै हो त, दुध खाने नै हो त मैले खाने।
होइन दुध खाने। अँ
म त 11 वर्ष 12 वर्ष मैले आफै थाहा छु र दुध खाएको।
अँ
जो भएर त्यो भएर कस्तो खान्थेँ। 13 वर्षमा लाउर गइया, अनि बल्ल बिर्सेँ दुध खान। 13 वर्षमा लाउर गइयो, 12-13 वर्ष नागपुरमा बस्यो, 2-4 वर्ष पन्जाबमा बस्यो, अब घर कुर्रा भइयो अहिले।
ल बाजे भाइ गइयो है, ल
ओ
हुन्छ हुन्छ
बाई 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 गर्नु त,
ओ नान्दा ओ ओ
हुन्छ हुन्छ
हात हल्लाइदिनु
हात हल्लाइदियो धेरै।
ठिक छ, राम्रो छ।
ओ
ल ल ल भइगयो।
हुन्थ्यो।
ल ल ल ल ल हुन्छ, म त अलि गरेर जान्छु।
ल म चाहिँ यहाँबाट बाजे बैको घरबाट गएँ है।
हात हल्लाएको तिनी गरेको कि
ल ल हात हल्लाउनु त खै, बाई बाई।
बाई बाई गर्ने यसै गर्ने।
ल
हाय
सक्यो भनेको छु नि तिमीले।
सके होइन, सके होइन कहाँ सके होइन, झन्द्री नआउँदै सकिन्न,
मैले स्वेटर हालेको र कता गएछ स्वेटर?
झन्द्री आयो भने सकिन्छ। सकिने अब कि सकिन्छ कि अब त्यो भाइमा के हुन्छ अब थाहा हुन्न, झन्द्री नआउँदै हुन्छ।
त्यसो कुरा छिनोफानो भएको होइन।
कहाँ मैले त मन्जुर भएन, अरूहरूले ताली लाए मैले लाइनँ। अब एउटा कुरा मेरो जारी छ, त्यो जारी चाहिँ जहिलेसम्म झन्द्रे र हरिको सामने सामने कुरो गर्दिनँ तब तक त्यो हुन्न भनेर मैले ताला बन्द गरेँ हौँ। उसको हातको ताला मैले खोसेँ, ताला बन्द गरेर सेतालाई ल आजदेखि तेरो जिम्मा, त पनि बुझाएको त उसको के हाम्रो देशको आजदेखि सर सबै यताउता धुप धुवार गर्नु तेरो जिम्मा भनेर मैले खोसेर दिएको थिएँ।
के को ताला नि? के को ताला नि? देउघरको? ए
त्यहाँपछि खलानले के के गर्यो है, खलानले खोसेर फेरि हरिलाई दियो, दिएपछि हामी उठिहाल्यौँ। अब सबैले ल चिया पकाउँछु, चिया खान जाने भन्थ्यो, पातेको घरमा चिया खान जाने भनेर म अट्ल्याएर बसिहालेँ। म फेरि एउटा छुचो छु, खरो छु कि सुनिरहेको थिएँ।
ठिकै छ, कमायो, त्यसो छोराले कमायो, हाम्रो छोराले नकमाएको रहेछ। अब जति कमाए पनि खाने एक माने हो, कमाए पनि खाने एक माने हो, नकमाए पनि खाने एक माने हो। गरिब कोही मर्दैन, धनी कोही अमिर भएर पनि सुनचाँदी खान्न भन्ने जस्तो मेरो मन भएर म त्यहाँनिर लागेँ। त्यही जवाब मैले टङ्कराम भन्छ, हजुर एकछिन आइजा त भन्छ, के आउने हो भने कमलले बिहा गर्यो, भाइको सल्लाह गरौँला भने। कमलले बिहा गर्यो, लायकमा बिहा गरेन रै, अब त्यो लायकमा म त्यहाँ आउन्न, म आज त्यहाँ आउने हो भने म भोलि घुसखोरी हुन्छु। अब भाइमा फल्नु गएर घुस खाएर मिलायो भन्ने हुन्छ, म आउन्न। जति फोनमा भयो भयो, तपाईँले 1 करोड रुपियाँ, 4 करोड छ, 1 करोड रुपियाँ चाहिँ उहाँ हाल्नुहोस्, काठमाडौँमा हाल्नुहोस्, एउटा महल किनिदिनुहोस्, हुहीँ पठाउनुहोस्, त्यसमा गरे होला, हुहीँ पठाउनुहोस्, हुहीँ बस्छ। केटो अब नोकरीमा जाने पो, बुहारीले पढ्ने पो, 2-4 वर्षपछि गनाउँछ, सुक्छ, गनाउन्न, हराउँछ, त्यो के हुन्छ, अर्काको महल के हुन्छ के हुन्न, अब त्यो यहाँ बिहा स्या नगर्नुहोस्, जग्गे सके नलाउनुहोस् है भनेर मैले सुझाव दिएको थिएँ। त्यस दिन त के भन्यो भने मैले त नगर्ने भनेको थिएँ, सिन्दुर हान्नेमा थिएँ, शिवजी मन्दिरमा भनेको थिएँ, हरिले के हो झोलेले भुक्ने कुकुर भुक्छन्, गर्नुहोस् बिहा भनेर भन्यो र मैले गरेँ भनेपछि अरे
को झन् रे तल?
तल टारी बस्ने झोलेले भुक्ने कुकुर भुक्छन्, बिहा ठोक्नुहोस् भन्यो र मैले चाहिँ यहीँ घर बिहा गरेँ भनेर भन्यो। अब छोराले स्याल भुक्ने सबै बिरालो सबै बनाइया। अब बाउले पनि शब्द सुधारेर खै भाइहरू कराउँछन्, कराउने कराइरहन्छन्, तपाईँले बिहा गर्नुहोस् भनेर हरिले भन्यो भने अब कति सौतो भए। भुक्ने कुकुर भुक्छन्, बिहा गर ठोक भनेर हरिले के झोलेले भन्यो र मैले गरिनँ भन्दा बित्तिकै मलाई झनक्क रिस उठ्यो, मैले ताला बन्द गरेँ। हामी त कुकुर हिजो उ थियौँ, बाँदर थियौँ, आज चाहिँ गएर गएर जाँदा बाघ आएको हुन्छ। अनि एकचोटि भयो, दुईचोटि भयो, तिनचोटि भयो, अब त्यो बाघ आएन। लास्ट चाहिँ आएर दुईवटा तिनवटा बाख्रा बाघले मार्यो। मार्दाखेरि के भयो, आइज भनेको छ, आइज भने यो जाँठाको बेहोरा त्यस्तै हो, जानिनँ भनेर गाउँले गइदिएन। हो त्यस्तै हो नि। एउटा कार्टुन, यत्रो कार्टुन बोकेको थिएँ।
बिहाको दिन तपाईँ उति जानुभएको थियो?
म गएको। म त्यसै आएर नगयो भने मैले त अनि के हुन्छ, कहाँ हुन्छ, को कस्तो हुन्छ, मैले सबै चर्चा गर्नु पऱ्यो परेन कुरो खोलेपछि। म पोखरधारा गएँ, पोखरधारा बसेँ, पोखरधाराबाट आएँ, त्यसै भएर म गइनँ। भुजा आएर एकछिन बसेँ।
अनि
यतै कार्टुन बोकेकी ढोन्च्याङ ढोन्च्याङ आउँथेँ। मैले दिदीलाई बोलाइनँ। किन बोलाउनु? दिदी भन्ने सानो हो कि होइन, अब थाहा छैन। थाहा भएन नि त। त्यो काली र तिनवटा दुई बहिनी होला नि त। अब कालीकी नातिनी, अब तिनकी पनि नातिनी होला। अब त्यो बिहामा आउँछिन् तिनले अझ पाउरोपात ल्याएर। अब त्यो खुर्मुलीले त टिको लाएर गयो भने नि, त्यो यति यति ल्याएको त निश्चय फर्काउनु पऱ्यो नि। त्यो कालीलाई निम्तो गरेर कालीलाई पनि त टिको लाउनु पऱ्यो नि। त्यो कार्टुन त त्यो कालीले पनि ल्याउने हो नि। उसको स्वाइनीले
अनि तपाईँको त्यो भुजा फुवा चाहिँ लोखेर लोखेर उब्री जानुभएको थियो। अनि कोले उ गरेको?
होइन, मैले त्यो उहाँसित केही कुरा गर्न, मैले नजा त कसरी भन्दा।
कोले गरेर आयो त्यो? मैले हेरेको थिएँ।
मैले त भुजासित माथि गएको नि म भेट भएन, म भुजासित मात्रै भएँ।
बुढा तपाईँको।
मैले फेरि के भनेको छु भने हेर भाइलाई, भुजालाई, अन्त्रे, सोभे, यिनीहरूले प्याट्रा ल्याल्नेको